साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल कान्छी भ्लगमा। घरि हाम्रो घरि मेरो यस्तै छ पारा मेरो, हेर्नुहोस्। अनि सबैजनालाई चाहिँ अब ह्याप्पी नवरात्रि भनौँ। आजबाट त नवरात्रि सुरु भइहाल्यो, आज घटस्थापना। अनि मैले चाहिँ अब जमरा राख्नलाई यहाँ माटो अनि यो भाँडाहरू सब किनेर राखिसकेको छु। अनि यहाँ चाहिँ मैले जमरा भिजाएको छु के, भिजाएको छु। अनि यो चाहिँ मैले भोलि राख्ने हो। अब हजुरहरूले त कहिले राख्नुहुन्छ खै, कसैले घटस्थापनाको दिन पनि राख्नुहुन्छ, कसैले घटस्थापनाको अर्को दिन राख्नुहुन्छ। हामी चाहिँ घटस्थापनाको दिन भिजाउने अनि त्यसपछि अर्को दिन राख्ने गर्छौँ। अनि म चाहिँ भर्खरै भगवान् यो घर पनि कति सफा गर्ने, हिजो पनि अब औँसी थियो हिजो, अब लास्ट हिजो पनि सफा गर्नै परिहाल्यो, पुरै कपडाहरू धोएर पुरै सफा गर्दा गर्दा हैरान। अनि आज पनि हिजो धोएको कपडाहरू सुक्यो, म त आज सुकेछ भन्दा नि भर्खर उठाएँ कि नभ्याएर माथि जाने झ्याउ लाएर। अनि अब यति कपडा यिनी कपडाहरू पटाउनु पऱ्यो। यहाँ सफा गर्दा गर्दै अझै भाँडा साँडा माझ्न यिनी समेट्न त्यसै छ। तर अनि फेरि कस्तो हुन्छ नि, बिहानै पो गर्नेहरू सफाइ भन्नु होला हजुरहरूले। बिहानै चाहिँ कस्तो हुन्छ भने हामी लेट सुतिन्छ, अनि त्यसपछि त्यस्तै लेट लेटै उठिन्छ होइन। अनि उठेपछि नास्ता पानी भनौँ अनि खाना बनाउनु भनौँ दोकानको लागि, त्यो गर्दा गर्दै पहिला उठेर खाना बनाउने यताउता, अब नुहाइधुवाइ पूजापाठ गरेर सबै त्यो गरेपछि बल्ल घरको सफाइ हुन्छ क्या मेरो चाहिँ। बिहानै उठेर पहिला सफा सुग्घर गर्ने चाहिँ मेरो टाइम हुँदैन, त्यही भएर हो। हेर्नु अब यहाँ यत्रो कपडाहरू धोएर अब यो सब कपडा पटाउन छ, यत्रो छ कपडा, ए आमा हेर्नुहोस्।
अब चाहिँ कपडा पटाउनु पर्यो हेर्नु। अब दिनदिनै धोए पो कपडा पनि थोरै हुन्छ र हेर्नु के गर्ने। अब मैले चाहिँ दिनदिनै अलिकति फुर्सद नमिलेर पनि हो, अनि त्यस्तै हुन्छ के, सोध्छु दिनदिनै धुन्छु म कपडा भनेर, अनि फेरि के हुन्छ के हुन्छ, फेरि एकट्ठा गरेर धुँदाखेरि त धुँदा धुँदा पनि हैरान, अनि पटाउने बेलामा पनि हैरान। मेरो चाहिँ यस्तै बसेर काम गर्दाखेरि मेरो धेरै मलाई पछाडि एकदम दुख्छ के, अनि हातहरू पनि त्यस्तै गल्ने, अनि अलग अलग गरेर पटाउनु पर्ने हुन्छ। राजाको अलग मेरो अलग गरेर, बनियनहरू पनि अब अलग, सबै अलग अलग गरेर अनि पटाएर फेरि अलग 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 राखिन्छ नि त, त्यही भएर पनि हो कि। फेरि एकै ठाउँ पटाएर राख्ने हो भने फेरि अलि निकाल्ने बेलामा भत्लाङ भुत्लुङ पारिदिनुहुन्छ मेरो राजाजीले। मलाई चाहिँ पछाडि पाटेर त्यस्तो के गर्ने, पछाडि पाटिन्छ, हात पाटिन्छ, अनि यो कुम पछाडि कुमतिर पाटिन्छ। मलाई त बसेर काम गर्नै सक्दैन कि म, गाह्रो हुन्छ। त्यस्तै छ हेर्नु, कपडा पनि कति धेरै हुन्, धेरै त मेरै छ भनेर हेर्नुहोस् के गर्ने, राजाको भन्दा पनि धेरै त मेरै छन् कपडाहरू। अब राजाको चाहिँ धोइ मेरो अलि धेरै हुन्छन् कि, राजाहरूको अलिक धेरै फोहोर हुन्छन्, त्यही भएर उहाँको चाहिँ अलिक चटचटै धोइन्छ नि, मेरो त अलि एकट्ठा गरेर राखे नि हुन्छ। अनि हामी चाहिँ हस्पिटल हिँडेको हिँडेको गरेको, त्यही भएर पनि आजभोलि चाहिँ कपडा अलिक धेरै भएको हो। अनि औँसीको दिन सबै धुम न त तन्नाहरू पनि भनेर हो के अरे। अनि हजुरहरू चाहिँ अब घटस्थापनाको दिन राख्नुहुन्छ होला है साथीहरू जमरा, हामी त राख्दैनौँ घटस्थापनाको दिन, त्यस्तै हो। अब यहाँ राजाको बनियन पनि पटाउँदैछु सानो सानो गरेर।
हेर्नु अघि नै त्यो कपडा पटाएर भ्याएपछि म त भिडियो बनाउन त्यत्तिकै भयो, त्यसपछि खाना बनाएको यताउता बिर्सेछु क्या, मोबाइल चलाएँ बसेँ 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 मोबाइलमा चार्ज सिद्धियो, अनि त्यसपछि चार्जमा लगाएर काम गरेँ, अलिकति भएपछि बल्ल गरेको। अनि यहाँ चाहिँ मेरो खाना आज तरकारी केही छैन हेर्नु, दाल मात्रै हो। अनि त्यसपछि यहाँ चाहिँ अचार, तरकारी पकाउन तरकारी केही भएन, म लिन पनि गइनँ झ्याउला अचार बनाएको। मैले चाहिँ यहाँ अलिकति नुन खुर्सानी चाहिँ यसैसित खाने भने फेरि नुन खुर्सानी र दहीसित फेरि यस्तो मिठो लाग्छ कि मलाई त, मुहीसित। राजा नुहाउन जानुभएको साथीहरू, यस्तो हो हेर्नुहोस्।
हजुरहरूलाई मनपर्छ कि पर्दैन यसरी मुही अनि त्यसपछि नुन खुर्सानी भात खान? मलाई त एकदम मनपर्छ हेर्नु। तरकारी छ भने पनि म नुन खुर्सानी पिसेर राखेको छ भने मैले चाहिँ नुन खुर्सानीसित भात खान्छु।
मलाई त साह्रै मनपर्छ क्या। अनि दही भनेर एकदम दही बाक्लो दहीसित होइन, दही भए पनि मैले त्यसलाई चाहिँ फिटेर पातलो गराएर पानी हालेर मुही जस्तो मुही बनाएर अनि बल्ल खान्छु कि पानी हालेर। मलाई त एकदम मनपर्छ नुन खुर्सानीसित त, त्यही भएर नुन खुर्सानीसितै खाइरहेको छु। अनि दिउँसो पनि मैले नुन खुर्सानीसितै खाएको। अनि दिउँसो चाहिँ अलिकति तरकारीसित खाएँ, तर बचेको भात चाहिँ त्यो चाहिँ नुन खुर्सानीसित खाएको थिएँ कि नास्ताको रूपमा। अनि यस्तै भातै भात हो, नास्ता पनि भात, भात खाना पनि भात। म त भात भयो भने फेरि भातै भात भातै हो कि। मैले चाहिँ खाइहालेँ किनकि औषधि खानुपर्ने हुन्छ, त्यही भएर मैले खाइदिएको। राजाहरूले पछि खानुहुन्छ।
खाना हेर्नु साथीहरू, ल खाना चाहिँ रेडी भइसक्यो। खै त यहाँ कोही हुनुहुन्न बा। यता यो खाने मान्छे फेरि यता यो मोबाइलले नि गर्नु गरेछ। यता खाने मान्छे नि उहीँ मोबाइलमा बिजी हो, यता खाने मान्छे नि मोबाइलमा बिजी हो।
मोबाइल नचलाएर सबै मोबाइलमा, तिमी पनि त मोबाइलमै भिडियो बनाउन बिजी छौ यार।
मैले त खाइसकेको, मैले त
तिमी मोबाइलमा भिडियो बनाउन बिजी छौ, हामी भिडियो हेर्न बिजी छौँ, बास त्यही फरक हो।
हो त्यही हो। ल अब यहाँ त अब यत्रो दबाईहरू छन्, हेर्नुहोस् दबाई खाने अब मैले।
लाल दुपट्टा अरे उड गया रे तेरे हवा के झोके से।
तुझको पिया मे के रे, छि छि। तर यो मान्छे कुन दिन कट्टु खोलेर चाक देखाउने हो कि यो मान्छेले?
साग म सधैँ देखाउँछु आउने बेला
कसलाई देखाउनुहुन्छ?
टोइलेटलाई।
खतम मान्छे हो। हो साथीहरू यस्तै हेर्नुहोस्, खै अब कतिखेर आउने हो थाहा छैन, त्यही भएर मोबाइल चार्जमा लगाएर बस्छु। हजुर आजलाई यति है, हस् टाटा बाई बाई।